Hello guys, welcome back to my new vlog. आज चाहिँ हामी कहाँ छु भन्दाखेरि चाहिँ आज हामी क्र्याक गाउँमा छु। सो हिजो लीबाट आएको, आज क्र्याक गाउँमा छु। सो क्र्याक गाउँदेखि अब हामी भन्द्रुङदेखि लिएर क्वाक पास गरेर जानेवाला छु। सो बाटो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ हेर्न सक्नुहुनेछ। त्यहाँबाट यस्तो गरेर क्रस गरेर जाने हो। सो यस्तो गरेर जाने हो। सो लास्टै डेन्जर छ बाटो चाहिँ। सो कस्तो हुन्छ होला, के हुन्छ होला, त्यो चाहिँ थाहा भएको छैन। अहिले तपाईँहरू क्र्याक गाउँको सिन हेर्न मन छ भने हेर्न सक्नुहुनेछ। यो हो क्र्याक गाउँ। सो अब चाहिँ हामी यात्रा सुरु गर्दैछु क्र्याक गाउँ छोडेर। अब चाहिँ हामी गाउँ भन्द्रुङको तर्फ लाग्दैछु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब एन्ड लाइक सेयर चाहिँ गर्न नबिर्सिनु होला। भिडियोलाई अन्तिमसम्म साथ दिनु होला, यति मात्रै भन्न चाहन्छु। सो मेरो साथमा छ छ्याङ नुबु। के छ, कस्तो भइरहेछ फिलिङ्स? ओ, कस्तो भइरहेछ छ्याङ नुबु अब?
यस्तो भइरहेछ, यस्तो।
एकदम मजा भइरहेको छ। सो त्यहाँदेखि बाटो चाहिँ लास्टै डेन्जर छ रे। अब चाहिँ हामी त्यहाँतर्फ लाग्दैछु। अब कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ थाहा भएको छैन। सो बब्बाल नै हुन्छ होला, मेरो विचारमा चाहिँ बब्बाल नै हुन्छ भनेर सोचिरहेको छु। सो कस्तो हुन्छ होला त्यो चाहिँ थाहा भएको छैन। यतादेखि हेऱ्यो भने त बाटो लास्टै डेन्जर छ जस्तो पनि लाग्दो रहेछ, तर पनि मुटु टुकटुक टुकटुक भइरहेको छ। तर मुटु चाहिँ ढुङ्गा जस्तो तक्रा बनाएर जानेवाला छु। So guys, let's go. So guys, होइन, अब चाहिँ हामी कहाँदेखि कहाँ पुग्नु पर्ने रहेछ भन्दाखेरि चाहिँ यस्तो टुप्पोदेखि तल खोलासम्म पुग्नुपर्ने रहेछ। खोलादेखि फेरि माथि उभर चढेर यस्तो गरेर जानुपर्ने रहेछ। यस्तो खोला पनि ठुलै छ जस्तो लाग्यो, तर बाटो छ भन्दैछ। सो छ होला। अनि त्यहाँदेखि पुल तल खोलामा चाहिँ पुल थापेको छ अरे। सो त्यो चाहिँ भत्किएको छ कि राम्रो छ भनेर त्यो पत्ता लगाउन सकेको छैन। अब चाहिँ बाटो चाहिँ लास्टै गाह्रो छ है यतातिर गाउँघरतिर चाहिँ। सो गाइस, यहाँदेखि बाटो चाहिँ हामी फर्स्टचोटि लाग्दैछु। सो लास्टै डेन्जर रहेछ। सो अब चाहिँ हामी लाग्नुपर्ने भनेको चाहिँ यो बाटोबाट हो। सो बाटो चाहिँ मान्छे नहिँड्दा हिँड्दा चाहिँ लास्टै डेन्जर भएको छ। यस्तो अब झाङै झाङ रहेछ है, यस्तो डेन्जर भएको छ। अम्बो, यस्तो बाटो त यार हेर्न, ओ बाबा, लास्टै डेन्जर रहेछ बाटो चाहिँ। मान्छे नहिँडेको कारणले यस्तो भएको छ है। सो यो बाटोमा चाहिँ बाँस लास्टै डेन्जर हुने रहेछ, निकालो। अब्बो। सो गाइस, उता पहाडी देख्न सक्नुहुनेछ, लास्टै डेन्जर रहेछ। माथिबाट बेला बेलामा चाहिँ ढुङ्गा चाहिँ खसिरहेको हुन्छ अरे, त्यसैले त्यो पनि हल्का डर पनि लागेको जस्तो रहेछ त। यहाँ तल खोलामा पुग्नु बाटो चाहिँ हामीले थाहा छैन है, अब जहाँ पुग्छ त्यहीँ जानेवाला छु। अहिले चाहिँ हामी ठ्याक्क क्र्याक गाउँको तल खेतमा आइपुगिसकेको छु। सो क्र्याक अघि हामी भएको ठाउँ चाहिँ उता माथि है, उता माथि बिरको माथि चाहिँ हो। सो अब चाहिँ हामी चाहिँ बाटो थाहा छैन, अब जहाँ पुग्छ जाउँ न। खोलामा पुगे भइगयो नि होइन, खोलामा पुग्ने गरेर जान्छु। अब खोलादेखि चाहिँ बाटो पत्ता लगाउन सक्छु होला। ओहो, के भने बाटो यस्तो छ यार, बाटो यस्तो छ। के मेरो यो पनि बिगार किन। अम्बो, निहुरेर जानुपर्ने रहेछ यार अवस्था।
यहाँदेखि बाटो चाहिँ। सो अब चाहिँ यतै त्यहीँबाट होइन। सो गाइस, अब चाहिँ हामी खोलाको छेउछाउमा पनि आइपुगिसकेको अवस्थामा हो। सो खोला अब बाटो चाहिँ कहाँबाट चाहिँ होला? खोला पनि पानी लास्टै ठुलो छ यार, हेर्न सक्नुहुनेछ। सो हामी चाहिँ यहाँ खोलाको साइड साइडबाट हिँडेर आएको छु, किनकि अब खोलाको साइड साइड हिँड्यो भने बाटो पाउन सक्छ।
नो बाटो।
या नो बाटो। ओहो, बिरै बिर रहेछ यार। अब फेरि उपर चढ्नु पर्ने रहेछ, माथि चढ्नु। भत्किएको रहेछ यार, माथि यस्तो झ्याउ रहेछ यार। अब त यस्तो निकालोभित्र यस्तो गरेर जानुपर्ने रहेछ। आथा हैट। जब टाउको छिर्यो भने त जहाँ पनि निस्किनु पर्ने रहेछ यार। भालुको बाटो जस्तो छ यार। अड्क्यो त। क्या है यार, यस्तो डेन्जर त होइन होला यार। बाटो यस्तो छ यार, हेर्नु न। सो गाइस, बाटोको हालत यस्तो छ यार। कसम। सेट। बाटोको हालत यस्तो छ यार, के र हो। सो गाइस, अब चाहिँ हामी खोलाको छेउमा आइपुगिसकेको छु। ओ, यस्तो चिप्लो रहेछ यार। ओ, जम्प, जम्प। ओहो। अब मेरो पालो। ओइ। यहाँदेखि उता हो। अब चाहिँ खोला पनि तरिसकेको छु हामी चाहिँ। अब फेरि यता भिरको बाटो हिँड्नुपर्छ। अब भिरको बाटोको छेउमा आइपुगिसकेको छु। कसम भने यस्तो बाटो त यार, हेर्नु न। अब यो टुप्पो निस्किनुपर्छ यार। सो गाइस, अब चाहिँ म मेरो पालो है। आमा। ओए, भत्क्यो, भत्क्यो, भत्क्यो। आहा, धुलो छोप्यो यार। आमा। उठ। हैट। हैट। बाटोको खारा यस्तो छ, हेर्नु न। आता न मुला। ल। सो गाइस, अब चाहिँ हामी भिर तरिसक्यो। आमा, सुक्खा घाँस हेर्नु न, यस्तो लामो छ यतापट्टि चाहिँ। आमा, यहाँतिर कहाँ बाटो नपाएर कम त दुःख पाएको थियो। सो उ त्यो माथि अघि हामी आएको ठाउँ चाहिँ। सो अहिले चाहिँ घाँसभित्र यस्तो डेन्जर घाँस कि लामो लामो गन्ध पनि कस्तो नमिठो एउटा आउने रहेछ। थाक्यो यार। यस्तो दामी ठाउँमा आइपुगिसकेको छु हामी चाहिँ, हेर्न सक्नुहुनेछ। पसिनै पसिना झऱ्यो यार। बाटो यस्तो हरामी रहेछ, अझै उतादेखि त कस्तो होला यार। सो गाइस, अब चाहिँ हामी डेन्जर बाटोतर्फ, अब के भन्छ, अब चाहिँ हामी डेन्जर बाटोतर्फ लाग्दैछु। अहिले अब आइपुगिसक्यो। आमा, क्र्याक गाउँ छोड्दै हामी चाहिँ डेन्जरको बाटोतर्फ लाग्दैछु। ओ क्र्याक गाउँ त्यहाँदेखि यस्तो गरेर त्यहाँबाट झऱ्यो, यस्तो गरेर यहाँ तल पुगेर खोलादेखि माथि यहाँसम्म आइपुगेको। यहाँसम्म आइपुगेको कारणले पसिनाहरू त थुरुरु थुरुरु झरिरहेको छ यार। सो यहाँबाट चाहिँ क्र्याक गाउँ सिन कस्तो देख्दो रहेछ हेर्न सक्नुहुनेछ तपाईँहरू। क्र्याक गाउँ। छिटो जानुपर्छ है, माथिबाट ढुङ्गा आउन सक्छ। यो बाटो चाहिँ म यसपालि फर्स्ट टाइम हिँडिरहेको छु। पसिना त झरेको झरेको छ यार। बाटो यस्तो छ हेर्नु न। आमा, बाटोको तर्फ जा। बाटो त लास्टै डेन्जर भन्दालाई डेन्जर पनि छैन, राम्रो भन्दा राम्रो पनि छैन, बिचको ठिक्क रहेछ है। अब उतातिर कस्तो होला। यहाँ चाहिँ ढुङ्गा खस्ने ठाउँ रहेछ। बाटो यस्तो रहेछ। ओ आमा, ऊ चाहिँ Oh my God, हेर्नु न तल बाटो यस्तो छ। सानो बाबु, कस्तो भइरहेछ? जिउ पुरै पानीले सफ्टले। सो यता चाहिँ पुल पनि थापिरहेछ है। यहाँ तल हेर्नु न, ओहो, यस्तो डेन्जर बाटो कसरी हिँड्छ होला यार। है सानो बाबु, यस्तो डेन्जर बाटो कसरी हिँड्छ होला? हेर्नु न, ओहो, यस्तो बाटो छ यार। होइट। गोर्खे खुकुरी भनेको गोर्खे खुकुरी रहेछ यार। यस्तो बाटो डेन्जरमा पनि यस्तो हिँड्छ यार। यति मात्रै होइन, हामी त झन् झोला मात्रै बोकेर आएको छु, गइरहेको छु। सो अर्को मान्छेहरू त टन्न भारी बोकेर जान्छ भने यस्तै बाटोमा।
तल्लोतिर खच्चडहरू पनि रहेछ। अब चाहिँ हल्का शान्त के भन्छ बाटो पनि राम्रै भएको ठाउँमा आइपुगेको छु। यो के हो? ओइ, ये क्या है? त्यहाँ चाहिँ यहाँबाट पछि दुख्दैछु त। यो के हो? हाँ, ये क्या है?
भूत। भूतको अन्डा।
यस्तो दामी भएछ है। हजुर। खतरा खतरा चिज भेट्ने रहेछ यहाँ। देखिने रहेछ। आमा कसम यार, यस्तो बस्नु त फेरि घाम पनि लास्टै चर्को लागिरहेछ कि। सो गाइस, अब चाहिँ हामी यो भिरको बाटो पनि तोड्न सक्न आँटिसक्यो। सो अब चाहिँ यहाँ पछाडि पुग्यो भने निस्क्यो होला यार। यहाँ पछाडि चाहिँ पुग्यो भने बाटो निस्क्यो। अघि लास्टै गर्मी भइदियो, अब चाहिँ हावाले शीतल बनाइदियो। अब शीतल। अच्छा, अब त चिसो पो हुन आँट्यो यार। अघि तात्तिएर मर्न आँटिसक्यो मान्छे, अहिले चाहिँ फेरि चिसो भएर अब मर्न आँटिरहेको छु। सो अब चाहिँ हामी बान्द्रुङ पुग्नको लागि 5-10 मिनट होला। ओहो। सो तपाईँहरू बान्द्रुङको सिन कस्तो रहेछ भनेर हेरिदिनु होला है। यहाँतिर चाहिँ बाटो चाहिँ हल्का डेन्जरै रहेछ यार। फेरि एउटा कुरा त चिप्लेपछि त मान्छे स्वर्ग पुग्यो कि सिधै। यो मुला पनि पछाडिबाट यस्तो दामी गरेर आइरहेछ। वाह। सो गाइस, त्यहाँ चाहिँ बिगाउँ है, त्यो डाँडा पुलको छेउमा चाहिँ। कैसा है यार, लाइक तो मारो ना यार।
बहुत अच्छा है, बहुत गरम भी है, बहुत ठंडा है।
गरम गरम भी हो जाता है, ठंडी ठंडी भी हो जाता है यार।
सब थोक हो जाता है।
गाइस, बान्द्रुङको खेत चाहिँ यहाँ तलतिर रहेछ। सो अहिले चाहिँ हामी बान्द्रुङको छोर्तेङको छेउमा आइपुगिसकेको छु। ओहो, अब चाहिँ जति सक्दो हामी छिटो जानुपर्ने हुन्छ, माथि घर फर्किनु पर्ने हुन्छ। सो सकेन भने हामी चाहिँ अब जहाँ पुग्छ त्यहीँ रातभरि त्यहीँ बस्ने हो। सो गाइस, एउटा कुरा चाहिँ यो भित्र रुख चाहिँ यस्तो दामी रहेछ यार, हेर्नु न, यस्तो क्लियर रहेछ कि जङ्गल। सो गाइस, योहरू के को रुख हो भन्दाखेरि चाहिँ हामी यतातिर चाहिँ धेरै सालको रुखहरू धेरै हुन्छ, त्यही हो। सो गाइस, अब चाहिँ हामी बान्द्रुङ पनि यस्तो छिटो पुगिसकेको छु। म त आमामा, कस्तो अचम्म भयो भने यार। बान्द्रुङ आइपुग्यो हामी चाहिँ। अब बान्द्रुङ के हो, एउटा ठाउँको बाटो चार पाँचवटा रहेछ, कुन जाने कुन जाने। सो गाइस, यता चाहिँ सालको रुख सानो सानोहरू मात्रै रहेछ है, हेर्न सक्नुहुनेछ, एकदम सानो सानो रहेछ। सो अब चाहिँ हामी बान्द्रुङ गाउँ चाहिँ यो हो है, यो हो बान्द्रुङ गाउँ। यो गाउँको नाम भनिन्छ बान्द्रुङ। सो आमा हेर्न माथि अब सालको रुखहरू यस्तो दामी रहेछ।
लास्टै दुःख रहेछ यार। अब सब थोक रहेछ यार, खच्चडदेखि लिएर घोडादेखि लिएर आम्बो गाईदेखि लिएर बाख्रादेखि लिएर सब हुने रहेछ है यो ठाउँमा चाहिँ। सो गाइस, यता चाहिँ पानी खानु ठाउँ यस्तो मजाको रहेछ है, यस्तो मजाको रहेछ यार। आहा, पानी पानी।
पानी तातो।
बहुत मीठा है क्या? तातो पानी। अब चाहिँ हल्का फ्रेस तलदेखि होइन, बाटो कहाँदेखि कहाँदेखि चिन्दै चिन्दैन यार, नयाँ नयाँ मान्छे। हैट, पानी चाहिँ यस्तो बबाल भयो यार, तिर्खा लागेको थियो, तिर्खा पनि मेट्यो। अब चाहिँ हामी बान्द्रुङ पनि बाई गर्दै अब चाहिँ हामी क्र्याक के भन्छ त्यहाँ गाउँको नाम क्वाक के भन्छ अब चाहिँ त्यो काट्छ युद्ध। सो गाइस, अब चाहिँ हामी बान्द्रुङ गाउँलाई बाई गर्दै क्वाक गाउँ जानेवाला छु। सो क्वाक गाउँदेखि लिएर हामी गप पुगेर त्यहाँ नास्ता सास्ता खाएर अब स्लिपिङ गर्नेवाला छु। यस्तो गाह्रो के। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति क्वाक गाउँ जानुपर्ने छ भने त्यहाँ गप पुगेर माथि चढ्नु होला भन्न चाहन्छु। यहाँदेखि चाहिँ लास्टै गाह्रो रहेछ है। न तिर्खा लाग्छ, पानी छ। अब यहाँदेखि माथि त न पानी छ न मान्छेको घर छ, केही छैन। क्वाक पुगेसम्म केही छैन। अब चाहिँ हो यहाँ मर्न आँटिसक्यो मान्छे थकाइले। पसिना पनि थुरुरुरु झरेछ, क्या गर्ने। सो यहाँ माथिदेखि सिन यस्तो बबाल देख्छु कि, यस्तो बबाल देख्छु कि, यस्तो बबाल देख्छु कि, सो तपाईँहरूलाई देखाउँछु। सो गाइस, यस्तो बाटोमा चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ है। खै तेरो जुत्ता तल देखा त, यत्रो ठुलो ढुङ्गा पसिरहेको छ है। हेर्नु न। निकाले निकाले निकाले, निस्क्यो। अब चाहिँ यतापट्टि पनि छिरेछ कि, यता चाहिँ छैन रहेछ। आऊ हेर्नु न कस्तो पसिना भइरहेछ, हेर्नु त केटा हो। खै थाहा छैन, यसपालि मैले पनि फर्स्टचोटि यो बाटो हिँड्दैछु। सो यो बुढा पनि फर्स्टचोटि हिँडिरहेको छु है। तल गाउँहरू देख्न सक्नुहुन्छ। दुवैजना फर्स्ट फर्स्टचोटि हो। अब चाहिँ बाटो चाहिँ यहीँ हो कि होइन, अत्तोपत्तो छैन है हामी दुईजनालाई। जहाँबाट गयो नि, जहाँबाट गयो नि त्यो ठाउँमा पुग्ने गरेर जानुपर्ने हुन्छ। म अहिले चाहिँ ठुलो भएर चाहिँ अब दोस्रोचोटि भनौँ न, पहिला सानो बेलामा एउटा गएको थियो कि, त्यो हामी लकडाउन हुँदाखेरि के, त्यो बेलामा त यस्तो रमाइलो भएको थियो यार यो बाटो हिँड्न। त्यो बेलामा त दिदीहरू थियो नि त, दिदीहरू काखमाथि चढ्दै यस्तो मजा गरेर गएको थिएँ, मजा लागेको थियो। सो अहिले म आफै जाने क्रममा चाहिँ यस्तो दुःख कि त्यति भन्नाले प्रोक त्यति जान्छु हामीहरू गएको थियो कि आमा। सो हाम्रो प्रोक गाउँ सिन देख्न सक्नुहुनेछ यहाँबाट चाहिँ। क्या खतरा रहेछ यहाँ प्रोक कालतालको पानी चाहिँ त्यहाँबाट बगिरहेको छ है, त्यहाँबाट बगिरहेको छ। सो प्रोक गाउँ चाहिँ यता छ। सो गाइस, प्रोक गाउँ पनि देख्न सक्नुभएको छ तपाईँहरूलाई। सो यहाँबाट चाहिँ यस्तो ठाउँ धेरै देखिन्छ र योभन्दा झन् माथि चढेको पछि त यस्तो देखिन्छ कि आमा। हो। गाइस, हामीसँग छ एप्पल साइडर र के छ वान एप्पलको बिस्कुट। मजाले चपाउनुपर्छ है अब।
पहिले सुरु एप्पल साइडरबाट गरौँ न।
दाँत फुट्छ है, दाँत फुट्छ। खोल्यो, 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 खोल्यो। ओहो गाइस यार, आमामामा, लास्टै थाकेर आइरहेको छ।
चेस।
यस्तो रहेछ यार, यस्तो।
चेस।
कसम यस्तो रहेछ यार। अब यहाँदेखि त पानी छैन यार। क्वाक क्वाक गाउँ पुगेसम्म पानी छैन यार। यो बाटोमा चाहिँ यस्तो खराब छ कि, यस्तो बाटो खराब छ यार। अब योले बचाउनु पर्छ यार। मजाले घाम कि घाम खाइरहेछ है। अब चाहिँ हल्का फ्रेस, आमामा, अब फ्रेस हुन आँट्यो। आहा, यो गाउँ कतातिर होला? सो गाइस, अब चाहिँ हामी क्वाक गाउँ पुग्नलाई आधा घन्टा जति मात्र छ। सो हामी क्वाक गाउँ पनि आइपुग्न आँटिसकेको छु। सो अब चाहिँ हामी क्वाक गाउँको हल्का तल हो, भन्द्रुङभन्दा हल्का बिच सेन्टरमा पर्छ। र यो चाहिँ पहिलातिर मान्छेहरू के खेतहरू टन्नै रहेछ कि, घरहरू खेतहरू टन्नै रहेछ। सो पहिला पहिलातिर मान्छेहरू यता खेतपाती गरेर बस्नुहुन्छ होला सायद। मैले सोचेको खेतहरू घरहरू देख्दाखेरि यस्तै लाग्यो। सो अहिले चाहिँ नबसेको कारणले चाहिँ खेतहरू सब त्यो के भन्छ, त्यो सब छोडिसकेछ। र अब यता घरहरू पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, घरहरू सब भत्किसकेको रहेछ। आमामा, यस्तो डेन्जर बाटो यार, जति चढे नि नपुग्ने रहेछ यार, कसम। सो यहाँदेखि चाहिँ प्रोक गाउँको सिन कस्तो देख्दो रहेछ भने तपाईँहरू हेर्नुहुन्छ होला सायद। प्रोकको मान्छेहरू अब प्राय विदेशतिर होला, प्राय काठमाडौँतिर होला। सो अहिले चाहिँ प्रोक गाउँको सिन कस्तो देखिरहेको छ भने हेर्न सक्नुहुनेछ। Let's see. यहाँदेखि चाहिँ प्रोक गाउँको सिन यस्तो देखिरहेको छ है, बब्बाल। यस्तो छ, हेर्न सक्नुहुनेछ।
मेरो साथी पनि आइरहेको अवस्थामा रहेछ। फलमा टलाएर बसिरहेछ। अब चाहिँ हामी पुग्न पनि आँटिसक्यो। यतातिर खेतहरू पनि हेर्ने हो, तपाईँहरू हेर्न सक्नुहुनेछ। Let's see. यस्तो छ है खेतहरू सब। के हुन्छ अब यो खेतहरू सबै छोडेर अब के भन्छ, यस्तो पहाड जस्तो, पहाड भन्दा के भन्छ त्यो चाहिँ म भन्न सकिनँ। हाम्रो भाषामा चाहिँ पाङथाङ भनिन्छ, त्यस्तै भइसकेको छ त। सो तपाईँहरू थाहा छ भने कमेन्टमा जरुरी लेखिदिनु होला भन्न चाहन्छु। अब चाहिँ म सिधै क्वाक्क पुग्ने बित्तिकै देखाउनेवाला छु। अहिले लास्टै थाकिरहेको छ म पनि, त्यस कारणले चाहिँ म अब हिँड्नु पर्ने हुन्छ। धेरै थकाइ पनि लागिरहेको छ। क्या है गाइस, ये क्या है, ये क्या है? सो गाइस, धेरै दुःख गर्दा गर्दा अब चाहिँ दुःखको सफलता भयो। अब चाहिँ हामी बाली गाउँमा छौँ, क्वाक गाउँमा छु। बाली गाउँ भनिन्छ, बाली त बाली गाउँै रहेछ यार। यस्तो उकालो चढ्नु पर्ने रहेछ, यस्तो उकालो चढ्नु पर्ने रहेछ। ठारै हेर्न बाली गाउँको गाईहरू माटुङ्ने मान्छेले धन्नै के गर्दैन। यो मुला काम छैन है। के। सो गाइस, अब चाहिँ बाली गाउँ, भालेहरू पनि कस्तो चढ्छ होला यस्तो भिरमा त यार, भनेको मात्रै रहेछ यार। भाले गाउँ त भाले कहाँ चढ्न सक्छ यस्तो गाउँमा होइन। भाले गाउँ देख्न सक्नुहुनेछ कस्तो छ भने। वाह। गाइस, एउटा खुसीको खबर भेटियो। के को खुसी खबर हो भन्दाखेरि यहाँ बाली गाउँमा पनि लभ डाँडा रहेछ है। यो चाहिँ लभ डाँडा रहेछ, त्यहाँ चाहिँ लभ डाँडा रहेछ, लभ डाँडा। ली गाउँमा पनि छैन, यहाँ रहेछ यार। यो चाहिँ एकदम खतरा भनिन्छ, खतरा। आहा। के हो, बाली गाउँमा मान्छे छैन रहेछ। सो गाइस, अब चाहिँ हामी बाली गाउँभित्र पनि डुलिरहेको छु। सो गाइस, अब चाहिँ हामी बाली गाउँ पनि छोडेर अब कहाँ पुग्नुपर्छ, छ्याक गाउँ पुग्नेवाला छु। सो अब छ्याक गाउँतर्फ लाग्दै गरेको अवस्थामा है, यस्तो छ बाटो। सो गाइस, अब चाहिँ हामी बाली गाउँ पनि बब्बै गर्दै अब छ्याक गाउँको तर्फ लाग्दैछु। सो अब छ्याक गाउँदेखि हामी गफ गाउँ पुग्नेवाला छु। सो त्यहाँ पुग्यो भने टाइम कति बज्छ त्यो हेरेर चाहिँ हामी अगाडितर्फ बढ्नेवाला छु। सो त्यहाँ टाइम धेरै छैन भने हामी त्यहीँ बस्नेवाला छु, त्यहीँ खानेवाला छु, त्यहीँ बस्नेवाला छु। सो टाइम छ भने हामी त्यहाँ जङ्गल होटलसम्म पुग्नेवाला छु। छ्याक गाउँ चाहिँ कता रहेछ भन्दाखेरि चाहिँ उता चाहिँ, उता त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ तल झरेर माथि जानुपर्ने हुन्छ। सो सिन यस्तो बबाल देख्छ र अहिले चाहिँ किन नदेखेको भन्दाखेरि के को कारणले नदेखेको भन्दाखेरि चाहिँ सो त्यो चाहिँ अहिले तलतिरको मान्छेहरू धेरै आगो लगाएको रहेछ नि त, त्यो कारणले धुवाँ चाहिँ माथि आएर थुप्रो भएर चाहिँ कहाँ पनि देख्दैन रहेछ, हुसु लागेको जस्तो हुने रहेछ। सो त्यस्तै हो। सो गाइस, अब चाहिँ हामी छ्याक गाउँको हल्का यता है, यहाँ एउटा मात्र घर रहेछ। सो मन्दिरहरू चाहिँ यस्तो भवल रहेछ, छोड्नेहरू त गजब रहेछ। अब यहाँबाट चाहिँ छ्याक पुग्नलाई 5-10 मिनट चाहिँ होला। यहीँ रहेछ, यहीँ। सो यहाँ माथि त महल ट्याङ्की हेर्नु न, छ्याक गाउँको महल ट्याङ्की चाहिँ यो हो। सो यो काम छैन यार, आज दिनभरि कहाँ कहाँ लिएर गयो लिएर गयो, म त बेहोस हुन आँटेँ यार। त्यो पनि हाम्रो खाँचो यस्तो लामो बाटोमा खाँचो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा एप्पल सेट र चारवटा बिस्किट पाइनएप्पलको भित्र 2 पिस मात्रै, यति खाएर बसेको मान्छेहरू हो कि कस्तो हो?
त्यस्तै हो। भइसक्यो।
अब मजा। अब यसले चाहिँ आश गरिरहेछ, अब छ्याक गाउँमा चाहिँ खाना पाउँछ भनेर आश गरिरहेछ। त्यो पाउँछ कि पाउँदैन हेर्दै बस है।
पिज्जा पाउँछ, पिज्जा।
पिज्जा पाउँछ रे, भाइको पिज्जा पाउँछ कि के पिज्जा पाउँछ त्यो हेर्दै बसेँ यसको लागि चाहिँ। सो अब यहाँबाट चाहिँ यहीँ तल रहेछ छ्याक गाउँ। अब चाहिँ छ्याक गाउँमा चाहिँ पानी यस्तो रहेछ, मस्तले है, मजाको पानी रहेछ। त्यो खाएर हामी छ्याक गाउँ पुग्नेवाला छु। अब चाहिँ मेरो पालो पुग्यो। यस्तो रहेछ पानी, क्या मिठो कि क्या मिठो। आमामा। अब चाहिँ हामी छ्याक गाउँलाई स्वागत गर्दै भित्र छिर्नेवाला छु। सो गाइस, अब चाहिँ हाम्रो छ्याक गाउँको सिन देख्न सक्नुहुनेछ, छ्याक गाउँ कस्तो रहेछ भनेर। Let's see. यस्तो रहेछ है छ्याक गाउँ चाहिँ। यो टङ्के दाइ चाहिँ गइरहेको अवस्थामा रहेछ। गर्दै हामी अब अगाडि अझै अगाडि बढ्दैछु। हामी चाहिँ क्वाक गाउँबाट आएको, अहिले त क्वाक गाउँ कहाँ कहाँ पुगिसकेछ, हेर्न सक्नुहुनेछ। क्वाक गाउँ त उता छ यार, त्यहाँ छ क्वाक गाउँ। त्यहाँदेखि यस्तो गरेर आएको, यस्तो गरेर आएको, यहाँ पुगिसक्यो। अहिले चाहिँ हामी छ्याक गाउँको भित्र भन्नाले साइडतिर हो, अब चाहिँ भित्र छिर्नेवाला हो। छ्याक, छ्याक, छ्याक। छ्याक गुम्बा एकदम मजाको रहेछ है। अहिले चाहिँ म छ्याक गुम्बातर्फ हिँडिरहेको छु। यस्तो भोपाल बनाइराखेको रहेछ गुम्बा, हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी छ्याक गाउँ पनि बाबाई गर्न आँटिरहेको छु। यहाँ छ्याक गुम्बाको बाबाई गर्दै अब चाहिँ हामी गफकोतर्फ लाग्दैछु। सो गाइस, अब चाहिँ हामी छ्याक गाउँले बाबाई गर्दै अब चाहिँ हामी गफतर्फ लाग्दैछौँ। अब यहाँदेखि धेरै ओह्रालो झर्नुपर्ने हुन्छ र सो यहाँदेखि गफको सिन पनि देखिँदैन। अब एकछिन पर्खी ल, एकछिन, 1 मिनट। गाउँ चाहिँ यहाँ तल छ, यता छ। हामी चाहिँ यो पुल तरेर तलतिर गरेर माथि जानुपर्ने हुन्छ। सो जाँदैछु।
केटा पनि पछाडिबाट आइरहेको छ। आमा। यहाँदेखि त वाओ, क्या गजब है यार, इधर सिन त देखो न। सो गाइस, अब चाहिँ हामी पुलको छेउमा आइपुगिसकेको छु। सो यहाँ चाहिँ दुईवटा बाटो छ, यताबाट र यताबाट छ। यहाँदेखि चाहिँ नजानु होला भन्न चाहन्छु, किनकि त्यहाँ चाहिँ पुरानो बाटो। सो यहाँबाट चाहिँ बाटो राम्रो छ, बेस्ट छ। नयाँ बाटोबाट हिँड्नुपर्ने अवस्थामा हुन्छ। पुरानो बाटो लास्टै डेन्जर छ कि, किनकि माथिबाट ढुङ्गा धेरै आउँछ। त्यो कारणले तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नजानु भन्न चाहन्छु। सो अब चाहिँ हामी त्यहाँ तल पुल देखेको छ नि त, त्यहाँदेखि चाहिँ जाने हो। सो यहाँदेखि बाटो पनि एकदम राम्रो बनाएको रहेछ। सो यस्तो जालीहरू पनि लगाएको रहेछ है, हेर्न सक्नुहुनेछ। यो बाटो चाहिँ एकदम बेस्ट छ। सो यहाँ तल पुग्यो भने पुल पनि यस्तो गरेर उता तरेर यस्तो गरेर हामी चाहिँ माथि जानुपर्ने हुन्छ। ए क्या मजा भइरहेछ। सो यस्तै हो। सो हामी चाहिँ उहाँ माथिबाट आएको है, उहाँ माथिबाट। सो उहाँ माथिबाट आएर चाहिँ हामी अहिले जुरुङ्गेको पुलमा आइपुगिसकेको छु। अब चाहिँ जुरुङ्गे पुल जाँदैछु। नपर्ख कान्छी आउनेछु फेर फर्की, माया त नलाग्ने होइन। वाउ, झुरुङ्गे पुलमा चाहिँ लास्टै त्यो के भन्छ, हावा चाहिँ बेसरी चल्ने रहेछ, यस्तो मजा रहेछ है, हेर्न सक्नुहुनेछ। हाम्रो गफ गाउँ चाहिँ यहाँ तल छ है, यहाँ तल, यहाँ तल छ, यहाँ तल। हेर्न सक्नुहुनेछ हाम्रो गफको गाउँ, गफ गाउँ चाहिँ यहाँ हो, यहाँ। यहाँ चाहिँ सामानहरू फ्यालेपछि यस्तो त्यहाँ मजाले जान्छ है। हेर्न सक्नुहुनेछ अहिले मैले एउटा फ्यालिदिएँ, उहाँ माथि पुगेँ है, उहाँ माथि। आमा क्या हावा पनि यस्तो मजाले चलिरहेछ यहाँ। सामानहरू त मस्तले जाने रहेछ। सो गाइस, अब चाहिँ हामी गफदेखि हिँड्दै। हेलो गाइस, अब चाहिँ हामी कहाँ पुगिरहेको छु भन्दाखेरि चाहिँ रात पनि यस्तो डेन्जर पऱ्यो कि। अब चाहिँ हामी भर्जमदेखि भर्जम पुग्न आँटिसकेको छु। सो नामड्रुङ छोडेर बाई गर्दै अब हामी भर्जमको तर्फ लाग्दैछु। सो त्यो बिच बाटोमा चाहिँ मैले भिडियो गर्न पनि पाएन, किनकि फोन चार्ज पनि सकिरहेको थियो। त्यो कारणले चाहिँ मैले भिडियो पनि गर्न पाएन। अनि नामड्रुङ पुगेर एकछिन मोबाइल चार्ज गरेँ। त्यहाँदेखि चाहिँ अब हामी नामड्रुङलाई बाई गर्दै अब भर्जमको तर्फ लाग्दैछु। सो अब हामी भर्जम पुगेपछि खानासाना खानेवाला छु। त्यहाँदेखि चाहिँ हामी लीतर्फ लाग्नेवाला छु। आज ली आफ्नै घरमा पुग्न सक्यो भने त भोलि त 10-11 बजीसम्म त सुत्न पाइन्छ मजाले। सो त्यति त मैले पनि निद्रा पनि लाग्दैन। सो 6-7 बजीसम्म त मजाले सुत्न पाउँछ, नभए त त्यहीँ बिच बाटोतिर बसिहाल्यो भने अनि भोलि बिहान चाँडै उठेर आफ्नो घरसम्म पुग्नुपर्ने हुन्छ। खुट्टा दुख्छ। सो त्यहाँ घर पुग्ने बित्तिकै काम गर्नुपर्ने हुन्छ। त्यो कारणले चाहिँ आज नै हामी घर पुगौँ भनेर सोचमा चाहिँ अब घर पुग्न आँटिसक्यो। अब भर्जम पुग्न आँट्यो। भर्जम पनि हाम्रो आफ्नै घर जस्तो हो, गाउँ हाम्रो आफ्नै गाउँ हो। सो भर्जममा चाहिँ मलाई चाहिँ बस्न एकदम झ्याउ लाग्छ, त्यस कारणले चाहिँ हामी ली पुग्ने सोच गरिरहेको छु। सो भर्जममा चाहिँ खानासाना खाएर चाहिँ हामी लीतर्फ लाग्नेवाला छु। अब चाहिँ अहिले चाहिँ हामी फुटबल ग्राउन्डको छेउमा हो। मेरो साथी पछाडिबाट कुद्दै आइरहेको छु। आहा, लास्टै यार, पसिनाबाट पनि थुरु थुर्के।
यस्तो साह्रो हिँड्नुपर्ने हुन्छ। सो गाइस, अब चाहिँ हामी नामथुङ गाउँमा चाहिँ देखाउन पाइनँ, किनकि मेरो फोन चार्जमा राखेको थियो र त्यहाँ नामथुङको तलतिर पनि फोन स्विच अफ भइदियो कि चार्ज चाहिँ सकेर। आमा, यस्तो गाह्रो भएको थियो। सो अब चाहिँ हामी बर्जमतर्फ लाग्दैछु। अब बर्जम आफ्नै घर पुग्यो भने त मस्त हो नि त। सो गाइस, अब चाहिँ हामी बर्जम पुग्नलाई 15 मिनट जति बाँकी छ। सो त्यहाँदेखि चाहिँ हामी बर्जम गाउँमा पुग्नेवाला छु, पुग्छ होला सायद 15 मिनटपछि चाहिँ। सो अब चाहिँ यस्तै हो, पसिनाहरू पनि ड्याङा ड्याङ झरिसक्यो यार, पसिनाहरू ड्याङा ड्याङ। पसिना पुस्न पनि झ्याउ लागिरहेको छ यार। सो गाइस, अब चाहिँ हामी बर्जम आइपुगिसकेको छु। सो बर्जमको सब लास्टै तर्सेँ थियो यार यो माथिमा। साला के होला अब, जरायो होला, जरायो खरायोहरू होला सायद के मेरो सोचमा चाहिँ। सो अब चाहिँ हामी बर्जम सबैभन्दा लास्ट गाउँदेखि जाँदैछु। सो यता मान्नेको ठाउँदेखि। सो रात त तलै परेको थियो। सो अब चाहिँ हामी यहाँदेखि चाहिँ 5 मिनट जति हिँड्नुपर्छ होला, त्यहाँदेखि मेन गाउँभित्र पुग्न सकिन्छ। सो शीतल भयो। लास्टै के त्यो के अरे के भन्छ, पसिनाले जिउहरू सबै भिजाइदियो होइन। आमामा हेर्न, ज्याकेटहरू यस्तो खोलेर हिँडेपछि त मा यस्तो मजा भइरहेछ कि मजा। वाह। ऊ मेरो साथी पनि पछाडिबाट आइरहेछ। सो हाम्रो गाउँमा चाहिँ बाटो कस्तो छ भन्दाखेरि चाहिँ, पिसिसी लागेको छ अनि खेतको साइडदेखि ग्याफिङ तारले जाली लगाइरहेको छ। सो हेर्न सक्नुहुनेछ, यता चाहिँ ग्याफिङ, यता चाहिँ हामी खेत हो, हाम्रो ली गाउँको मान्छेहरूको खेत। सो बाटो चाहिँ पिसिसी लागेको छ। सो यहाँदेखि त बाइक कुदाइने बाटो छ कि, तर बाइक यतासम्म आउनको लागि तलैदेखि यतिको हुनु पऱ्यो नि होइन त। त्यहाँ लदेखि नै यतिको भएको भए सो यहाँदेखि त मस्तले कुदाउन ठाउँ छ। सो उता हल्का हल्का बिजुली देखिरहेको छ नि त, त्यहाँ चाहिँ हाम्रो मेन गाउँ हो। सो गाइस, अब चाहिँ हामी हाम्रो मेन गाउँमा आइपुगिसकेको छु। सो हेर्न सक्नुहुनेछ, घरहरू राम्रो देखेको पनि छैन। सो त्यहाँ बिजुली बलेको चाहिँ हाम्रो गाउँ हो। यतातिर घर जति भए नि छु, मान्छे नभएर मात्रै हो, मान्छेहरू सबै धेरै जति सबै ली गइसक्यो। लास्टै गाह्रो के, लास्टै गाह्रो। सो अब चाहिँ यताबाट जानुपर्ने हुन्छ। घाँसहरू। गाइस, हामी चाहिँ खानासाना खाएर पनि सो अब लीतर्फ लाग्दैछु। सो किनकि खाना पनि खायो, टन्न खायो, अब चाहिँ बर्जम गाउँले बाबै गर्दै लीको यात्रा सुरु गर्दैछु। यस्तो डेन्जर दुखिरहेछ यार, यस्तो डेन्जर। ज्यान त पुग्ने बित्तिकै बेहोस होला जस्तो यार। सो ली पुगेपछि भेट्छ होला सायद। अहिले त कति बजिरहेछ? ठ्याक्क 8:16 बजिरहेको छ, 8:16। गाइस, अब चाहिँ म घरमा पनि आइपुगिसकेको छु। सो आफ्नो सुत्ने ठाउँमा पनि आइपुगिसकेको छु। सो तपाईँहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सो आजको ब्लग म यतै एन्ड गर्न चाहन्छु।
आमा, लास्टै थाकिरहेको छ। अब चाहिँ म सुत्नु पर्ने हुन्छ। बाई बाई, नेक्स्ट भिडियोको लागि पर्खेर बस्नु होला। नेक्स्ट भिडियोमा भेट्नेवाला छु।